परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको आसन्न भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय जनताले स्पष्ट बुझ्ने गरी नेपालको सन्देश दिनुभएको छ। सन्देश नेपाल भारतबीच समानताको आधारमा सम्बन्ध विस्तार हुनुपर्ने र सीमा विवाद तथ्य प्रमाणको आधारमा सुल्झिनुपर्नेमा केन्द्रित रहेको छ। भारतीय एक टेलिभिजनलाई हिन्दी भाषामै अन्तर्वार्ता दिएर प्रधानमन्त्री ओलीले नेपालको पोजिसन स्पष्ट पार्नु भएको हो। भारतसँगको धेरै पुरानो सम्बन्धलाई सविस्तार गर्दै प्रधानमन्त्री ओलीले नेपाल कसैसँग नझुक्ने स्पष्ट पार्नु भएको छ। नेपाल भारत सम्बन्धमा जोडिएका धेरै विषयहरूमा पुनर्विचार गर्नुपर्ने आवश्यकता औँलाइएको छ। नेपाल भारत बीचको सम्बन्ध सदियौंदेखिको हो। भाइ भाइको सम्बन्ध, रोटी बेटीको सम्बन्ध र खुल्ला सिमानाको सम्बन्धका बारेमा प्रधानमन्त्री ओलीले भारतीय टेलिभिजन मार्फत भारतीय जनतालाई सटिक जवाफ दिनुभएको छ। भारतले आफूलाई ठूलो दाई र नेपाललाई भाइको रूपमा व्यवहार गर्न खोजेकोमा प्रधानमन्त्रीले आपत्ति जनाउनु भएको छ। दाई भाइको सम्बन्ध भन्ने व्यवहारप्रति प्रधानमन्त्री ओलीले दाई भाइको नभई समान राष्ट्रको रूपमा समानताको व्यवहार हुनुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले भूगोल र जनसङ्ख्याको आधारमा नेपाल भारत सानो ठूलो राष्ट्र भए पनि दुवै सार्वभौम देश भएकाले समानताको आधारमा मित्रता बलियो बनाउन जोड दिनुभएको छ। सर्वव्यापी समानताको हिसाबले संवाद र सम्बन्ध राख्दा भारतलाई आपत्ति हुन नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। धार्मिक र सांस्कृतिक आधारमा पनि नेपाल भारत सम्बन्ध पुरानो हो, तर यसो भन्दैमा भारत राम र नेपाल लक्ष्मण हुन सक्दैन। भारत भगवान वा ठूलो अनि नेपाल सानो नभई वास्तविक रूपमा दुवै देश बराबर हो। अहिलेको आधुनिक समानताको युगमा उपनिवेशको जमाना गएको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नु भएको छ। नेपाल भारत र चीनसँगको सम्बन्धमा पनि प्रधानमन्त्री ओलीले भारतीय जनतालाई स्पष्ट जवाफ दिनुभएको छ। भारत चीन विवादमा नेपाललाई मुस्न आवश्यक नभएको प्रधानमन्त्रीको भनाइ छ। भारत र चीनबीच मित्रवत व्यवहार होस् भन्ने नेपालको चाहना हो भन्दै प्रधानमन्त्री ओलीले नेपालको भूमि दुवै देश विरुद्ध प्रयोग हुन नदिने स्पष्ट पार्नुभयो। बरु भारत चीन सम्बन्ध सुधारको लागि मध्यस्थता गर्न आफू तयार भएको प्रधानमन्त्रीको सन्देशमा उल्लेख छ। भारतीय पत्रकारले नेपाल भारत सीमा विवाद बारेमा सोधेको प्रश्नमा पनि प्रधानमन्त्री ओलीले नेपालको शिर उच्च हुने गरी भारतीय जनतालाई सन्देश दिनुभएको छ। लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र नेपालको हो भन्ने सन्देश प्रधानमन्त्रीले दिनुभएको छ। भारतले पहिला नक्सा जारी गर्यो, बाटो बनाई उद्घाटन गर्यो, त्यसमा नेपालले आपत्ति जनाई प्रेस नोट पठाउँदा भारतले व्यवस्था गरिरह्यो। त्यसपछि नेपालले पनि आफ्नो भूमि समेटेर नयाँ नक्सा जारी गरेको हो। यसमा भारतले आपत्ति जनाउन जरुरी देखिँदैन। कश्मीर क्षेत्रमा वा पाकिस्तानसँग सीमा जोडिएको क्षेत्रमा भारतले नक्सा निकाल्दा नेपाल बोलेन, तर नेपालको भूमि भारतीय नक्सामा समावेश गरेपछि नेपाल बोलेको हो। जहाँ समस्या देखिन्छ तब तथ्य र प्रमाणको आधारमा वार्तामा बसेर समाधान खोजिन्छ। विवाद छ भन्दैमा नेपालले आफ्नो नक्सा जारी गर्ने काम रोक्न मिल्दैन भनी प्रधानमन्त्रीले दृढतापूर्वक जवाफ दिनुभएको छ। नेपाल असंलग्न परराष्ट्र नीतिको पक्षमा छ। छिमेकी देशप्रति नेपालले कुनै कार्ड नखेलेको र नेपालको नीति तटस्थ रहेको प्रधानमन्त्रीको भनाइ छ। नेपाल भारत बीच आसन्न परराष्ट्र मन्त्री स्तरीय वार्ता हुनु पूर्व प्रधानमन्त्री ओलीबाट आएको अभिव्यक्तिले पुरानो रोटीबेटी र भाइ भाइको सम्बन्ध अब स्वत निष्क्रिय बनेको छ। अबको सम्बन्ध समकक्षी मित्र राष्ट्र शक्तिको रूपमा बन्ने सन्देश प्रधानमन्त्रीको अभिव्यक्तिले दिएको छ। भारतीय जनता र राष्ट्रले बुझ्ने गरी भारतीय भाषामै नेपालको तर्फबाट दिइएको यो सन्देश नेपालको इतिहासमै पहिलो हो। सरकार प्रमुखको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय जनतालाई दिनुभएको यो सन्देशले सिंगो नेपाल र नेपालीको शिर उच्च भएको छ। प्रधानमन्त्रीको यो सन्देश अहिले सामाजिक सञ्जालहरूमा उच्च प्राथमिकता पाइरहेको छ। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो।